रश्मि राईको बुवा भेटियो। दर्शकबिन, मेरो घरकै आँगनमा भेट्दाखेरि म त तीन दङ्ग तीन छक्क परेर बेहोस भएँ। तर म उड्छु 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 उड्छु, तर म उड्छु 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 उड्छु, तर म उड्छु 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 उड्छु।
खिच्दै खिच्दै हो नुनि हानु।
दर्शक, फाइनली हामीले सानो नानी रश्मिको घर पत्ता लगाइसकेको छौँ। रश्मिको बुबाको घर, उहाँ चाहिँ इलाम जिल्लाको चिल्लाचुली गाउँपालिकामा बस्नुहुँदो रहेछ र हामी उक्त घरमा जाँदैछौँ अहिले। हेर्नुहोला, उसको बुबा, रश्मिको बुबा गोपाल राई यस ठाउँमा हुनुहुन्छ कि हुनुहुन्न। हामीले खबर पाए अनुसार घर चाहिँ यहीँ हो। यहाँ विगत 4-5 वर्षदेखि बस्दै आउनु भएको छ अरे। र रश्मि नानी चाहिँ अगाडि हिँड्दै हुनुहुन्छ। हाम्रो पुरै टिम अगाडिदेखि नै यहाँ सञ्चालित छौँ। यहाँ चाहिँ घर छ अरे, एक बाटे रातो घर। त्यहाँ पुग्नेछौँ, त्यहाँ छ कि छैन देखाउनेछौँ। यो खुसीको क्षण हो, किनभने हामीले यत्रो प्रयासपछि बल्ल बल्ल चाहिँ रश्मिको घर पत्ता लगाएर उसको फ्यामिलीहरू पत्ता लगाएका छौँ। यो पछाडि हामी उसको दाजु दिदीकोमा पनि जानेछौँ, सुशील राईकोमा अनि सुशीला जलसा भन्ने अस्मिता राईकोमा जानेछौँ। हामीसँगै रहनुहोला। यो चाहिँ चुलाचुलीको खोला छेउको बाटो। यो छेउमा चाहिँ खोला छ, रतुवा खोला बग्छ। यो खोला दमकमा पनि तपाईँले भेट्न सक्नुहुन्छ। झापा जिल्लाको प्रमुख सहरमध्येको एउटा हो रतुवा खोला, जुन उनले भनेको थिइन् भिडियोमा।
किन उड्छु थाहा छ तपाईँहरूलाई? यी नानीको जन्म दर्ता बनाउनु छ, उहाँको पढाइ डामाडोल भइरहेछ यति बेला।
उनले भने अनुसारकै चाहिँ खोलामा हामी नजिकै आइपुगेको छौँ र अगाडि अगाडि नानी हिँडिराख्नु भएको छ र एकदम घाम पनि टन्टलापुर छ। यहाँ जाडो गर्मी छ, गर्मी जाडो समयमा दिउँसोको टन्टलापुर घाम रहेको छ र हामी नजिकै घर नजिक आइपुग्यौँ, रश्मिको बुबाको घर। उहाँ चाहिँ अर्को कान्छी श्रीमतीसँग बस्नुहुन्छ अरे भन्ने खालको खबर पाइसके पछाडि हामी यस ठाउँमा आइपुगेको छौँ र यो घामले गर्दा पक्कै पनि डिस्टर्ब चाहिँ भइरहेको होला, तर पनि हेर्नु होला अब उनको बुवा घरमा छन् कि छैनन् त्यो हेर्न बाँकी छ। निकै तल पो रहेछ नि।
गाडी लिएर आइन्छ नि।
त्यही त मैले भनेको होइन, यहाँ गाडी आउँछ भनेर। उयो बाइक हो।
घर चाहिँ टिनको छ अरे।
यो ठाउँको नाम चाहिँ चन्द्रनगर रहेछ, मूलबासी मङ्गल चोक अरे, चुलाचुली 5 चन्द्रनगर इलाम। निकै तल खोला छेउमा रहेछ नि।
सुन, कुन घर अरे?
ऊ त्यो
होइन हौ, उयो उ त्यो परालदेखि सिधा त्यो इँटाको।
ओ परको इँटा छ र त्यहाँ।
एकछिन एकछिन, हो चिन्यौ?
ए ल त
लते लते है है,
चिन्यौ? एकछिन एकछिन, गइ गइ, यही बाबै हो।
थुप्रै छ, धेरै बनाएको छु मैले।
एकछिन है, हेरौँ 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 है। एकछिन है,
कहाँ छ?
एकछिन है, यहाँ कहाँ छ, कहाँ? एकछिन है, आइरहेको थियो।
अगाडि अघि आइरहेको थियो नि।
एकछिन है, यो
आइरहेको थियो।
अब देखिन्छ, अब देखिन्छ।
एकछिन अब देखिन्छ होला। ऊ यहाँ नाच्दैछ
यतातिर
त्यो माइला हो, अर्को छ।
बाबै, माइला हो।
त्यो माइला हो, अर्को ए पुरै भयो।
अर्को छ
मैले त तिहारमा बनाइदिएँ।
ऊ
उयो उयो
कहाँ?
आयो।
उयो हो।
ए यही हो,
उयो उयो
हो हो नानी,
उयो उयो ए उयो ऊ
रश्मि बुवा उयो हो।
यही हो, यही हो, यही बाबै।
यही यही भएको
होइन यता
अलि पर्तिर, अलि अर्को
अलिक परतिरको अर्को अलि
यता यता यता, यहाँ ज्याकेट लगाएको छ।
एकछिन यहाँ।
यो
ओ
ए चिन्यौ?
उयो उयो
यही मान्छे हो, कन्फर्म।
हो र?
मोबाइलमा हेर्दा यहाँ भिडियो देखाइदिँदै हुनुहुन्छ।
ए ल
यो भिडियो हेरेर चिनिसक्नु भयो उहाँहरू, बुवा नै
बुवा साँच्चै हो?
यहाँ मैले
हो भन्दै हुनुहुन्छ। त्यति सानोमा
भर्खर मात्रै
तिहारमा खिचेर राखेको थिएँ क्या।
छोडेर जानुभएको थियो, अहिलेसम्म याद छ।
एकछिन है,
रश्मिको बुवा भेटिएको छ। रश्मि हौ
रश्मिको ए
ए भगवान् भगवान् भगवान्, ट्याक्कै यही हो।
भेटिएको छ
उयो यही
यही हो?
मोबाइलको।
हो के?
हामीले भिडियो चाहिँ देखिसकेका छौँ, उहाँले पनि
हो।
ल।
चिनिसक्नु भएको छ, बुवा नै हो भन्दै हुनुहुन्छ।
रश्मि राईको बुवा भेटियो। दर्शकबिन, मेरो घरकै आँगनमा भेट्दाखेरि म त तिन दङ्ग तिन छक्क परेर बेहोस भएँ। तर म उठ्छु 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 उठ्छु। त्यस कारणले गर्दाखेरि यी रश्मि राईकै कारणले गर्दाखेरि, रश्मि राईकै कामले गर्दा पनि, उहाँको भविष्यले गर्दा पनि म उठेर पक्कै पनि गोपाल राईलाई म भेट्नेछु। अहिले यहीँ छ, मेरो घरकै आँगनमा घर बसालेको रहेछ, यहीँ बसेको रहेछ चाहिँ गोपाल राई र उहाँको घर स्थित जाँदैछु। के गर्दैछन् त गोपाल राई, पक्कै पनि हामी तपाईँलाई देखाउने नै छौँ। भिडियोलाई हेर्दै गर्नुहोला। रश्मि राई र म ठ्याक्कै आइपुगेको छौँ यति बेला गोपाल राई भएको ठाउँमा, गोपाल राईले घर बसालेको ठाउँमा। दर्शकबिन, हामीले हेर्नुहोस् चाहिँ पूर्वबाट पश्चिम, पूर्व महाकालीबाट पश्चिम, पूर्व महाकालीबाट पश्चिम मेचीसम्म हामीले उहाँको बुवालाई खोजिसक्दा आखिर मेरो घरकै आँगन छेउमा घर बनाएर बसेको भर्खर मात्रै हामीलाई समाचार प्राप्त भइसकेपछि यति बेला हामी गोपाल राईकै घर स्थित आएका छौँ।
दर्शकवृन्द, अहिले चाहिँ हामी यहाँ रोशनी बहिनीलाई लिएर उहाँको बुवा भएको बुवा बस्ने ठाउँ अर्कै रहेछ, झापा दमक होइन तल हो। तपाईँहरूले देख्नु भएको गोपाल उसलाई के अरे गोपाल राईलाई देख्नु भएको होइन? हजुर, यता दिदी मैले सुने सोध्यो तपाईँलाई, बोल्दैन त के खालको मान्छे?
थियो, हिजोसम्म हुनुहुन्थ्यो दाजु।
हजुर, हिजोसम्म थियो ऊ गोपाल राई नै हो, उसको छोरी यहाँ आइपुगेको छ कि?
हिजोसम्म हुनुहुन्थ्यो। गोपाल राई नै हो। देखेर उसको नानीले चाहिँ भन्थ्यो होइन, कुरा चाहिँ गर्थ्यो, नागरिकता ए जन्मदर्ता बनाइदिनु पर्ने अरे काठमाडौँ चाहिँ भन्नुहुन्थ्यो, कुरा चाहिँ गर्थ्यो।
अँ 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 कुरा गर्थ्यो, कुरा गर्थ्यो।
मान्छेले देखेको थिएन, के थाहा हामीलाई हो। गर्नुहुन्थ्यो भाउजूले,
ओ को भाउजू भन्नाले?
सरिता भाउजू।
सरिता भन्नाले कान्छी बुढी?
उहाँ उसको अर्को कान्छी बुढी कुन बुढी थाहा छैन,
ए
कान्छी बुढी कि कुन बुढी त यहाँ थियो नि त, तर अहिले छैन।
कुन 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 बुढी कति छ के थाहा छैन।
अहिले छैन। सुन्नु न दिदी, यहाँ आउनु न, म तपाईँसँग थोरै कुरा गर्छु।
यहाँ हुनुहुन्न हौ अहिले, दमकतिर छ है, काठमाडौँ
यहाँ आउनु न, यहाँ यता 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 आउनु, यता आउनु। के अरे ऊ अहिले चाहिँ कहाँको त्यो मान्छे?
कहाँ जानुभयो? मैले हिजोदेखि देखेको छैन हामीले, हिजोदेखि हिजोसम्म चाहिँ हुनुहुन्थ्यो।
हिजो चाहिँ यहीँ थियो गोपाल?
हिजोसम्म चाहिँ हुनुहुन्थ्यो। मौसमको माथि काम गर्नुभएको थियो हिजो चाहिँ, आज चाहिँ देखिनँ।
अँ आज चाहिँ देख्नु भएन।
आज चाहिँ देखेको छैन हामीले।
यहाँ बसेको चाहिँ कति भयो उहाँको?
3-4 वर्ष भइसक्यो नि यहाँ बसेको त, 3-4 वर्ष भइसक्यो।
ए 3-4 वर्ष भयो।
हामीले त देखेको त पहिल्यैदेखि हो, दाजुलाई त देख्नु त भन्नुभएको छैन।
ए पहिल्यैदेखि देखेको? उसले छोरी छ भनेर कहिले भन्यो?
दाजुले त भन्नुभएको छैन, भाउजूले चाहिँ भन्नुभएको है, दाजुले चाहिँ भन्नुभएको छैन।
ए ए ए दाजुले भन्नुभएको छैन।
भएको छैन, थाहा छैन हामीलाई चाहिँ।
ए अनि
भाउजूले चाहिँ कथा गर्नुहुन्थ्यो, नागरिकता बनाइदिनु पर्ने, ए जन्मदर्ता बनाइदिनु पर्ने, बाबै कान ठाडो लाउनु हुँदैन, के गर्नुहुन्छ भन्नुहुन्थ्यो है। त्यो कथा चाहिँ सुनेको मैले, तर त्यति वास्तविक चाहिँ थाहा छैन मलाई।
ए अँ ए अनि यहाँ चाहिँ उसको कान्छी बुढीसँग बसेको कि अरू छोराछोरी पनि छन्?
छैन, भाउजू र दाजु मात्रै हुनुहुन्थ्यो।
ए अरू छोराछोरी चाहिँ कहाँ छन् रे?
थिएन, खै कहाँ छन्, के उता कता छन् अरे देखेको छैन मैले, कहाँ छन् के छन् थाहा छैन।
ए हो।
त्यो चाहिँ त्यस्तै स्पष्ट चाहिँ
ए ए ए भनेपछि अब यहाँ घरमा हामी गएर हेर्न सकिन्छ हो?
सकिन्छ, किन नसक्नु।
ठिक छ, हाम्रो विक्रम लिम्बू कन्टिन्यू।
दर्शकबिन चाहिँ हामी पूर्व, दर्शकबिन यति बेला हामी पश्चिम महाकालीदेखि पूर्व मेचीसम्म खोज्दै जाँदा गोपाल राईलाई यति बेला हेर्नुहोस् त, मेरै घरको आँगनै नेरी पो घर बसालेर बसिसकेको रहेछ। बल्ल बल्ल थाहा भयो यति बेला। ती थाहा भइसकेपछि मै नै बेहोस भएको थिएँ। तर हेर्नुहोस्, यी छोरीको भविष्यको लागि फेरि बेहोस भएको म पनि फेरि बिम्जी उठेँ। तपाईँहरू छक्क तिन छक्क पर्नुहुन्छ होला। हेर्दै गर्नु, गोपाल राई, उहाँको बुवा गोपाल राई के गर्दै बस्दैछन् त, उहाँकै घर स्थित हामी आइसकेका छौँ। अब गोपाल राईलाई हामी भेट्नेछौँ। आखिर छोरीसँग बिछोडिनुको कारण के रहेछ र अरूको घरमा ऊ चाहिँ रश्मि राईले चाहिँ अरूलाई नै आफ्नो कर्म दिने आमा, कर्म दिने बुवा बनाउनुको कारण के रहेछ र नानीलाई यसरी छोडेर जानुको कारण के रहेछ, पक्कै पनि गोपाल राईले अहिले चाहिँ पक्कै पनि उहाँले भन्नुहुन्छ। भिडियोलाई हेर्दै गर्नुहोला र हेर्नुहोस्, आज यी नानी भौतारी भौतारी आफ्नो बुवा आमाको लागि खोजिरहेको हामी प्रत्यक्ष देख्न सक्छौँ। र हेर्नुहोस्, यही रहेको छ, यही रहेको छ गोपाल।
यही घर हो?
हेर्नुहोस्, बुवाको घर आइपुग्यो, गोपाल राईको घर आइपुगिसकेको छौँ र भिडियोलाई हेर्दै गर्नुहोला।
ल आइपुग्यो आइपुग्यो।
र अब गोपाल राई के गर्दै यहाँ बस्दै हुनुहुन्छ पक्कै पनि तपाईँहरूलाई हामी पुरा जानकारी गराउनेछौँ। र यसरी आफ्नो बच्चालाई छोडेर जानुको कारण के रहेछ, पक्कै पनि बुवाको त घरमा चाबी लगाएको छ, बाउको घरमा। ल आउनु त यता, बुवाको घरमा त चाबी लगाएको रहेछ त नानी।
बाइक निकालेको हो र?
बाइक निकालेर
खै यहाँभित्र हेर्नु न, भित्र छैन, झालसँग छैन, खै छ बाइक? छैन, बाइक छैन।
बुवाको घर त आइपुग्यो, चाबी बन्द गरेर कहाँ जानुभएछ नि?
खै कहाँ जानुभयो थाहा छैन। फेरि म काठमाडौँबाट बाटो पढ्दा पढ्दै पाथिभरा माताको त्यो ऐना ऐना भएको ठाउँमा ढोकेर आएको थिएँ आफ्नो बाबासँग भेट्छु भनेर। आशा छ कि बाबासँग घरसम्म त आइपुग्यो, अब फेरि बाबासँग भेट हुन्छ भनेर। म भगवान्लाई धेरै धेरै धन्यवाद गर्दछु, मेरो बाबासँग नभेटाइदिए पनि बाबाको घरसम्म त ल्याइदिनु भयो। अब आशा छ कि फेरि बाबासँग भेट्छु भनेर। धेरै धेरै धन्यवाद।
हेर्नुहोस् दर्शकबिन, यो संसारलाई सबैलाई रुवाउने भिडियो हेर्नुहोस्। आफ्नो बुवाले चाबी लाएर जानुभएछ। पक्कै पनि हामी भेट्छौँ, यहीँ बस्नेछौँ, आज भेटेर मात्रै जानेछौँ। तर बुवालाई नभेटे पनि ती प्रार्थनाहरू गरेका कुराहरू आज पुगिसकेपछि उहाँले हेर्नुहोस् ढोकेर आफ्नो बुवाको घरलाई चाबीलाई ढोकेर प्रार्थना पनि गरिसक्नुभयो, धन्यवाद पनि दिइसक्नुभयो। पक्कै पनि हामी रातभरि यहीँ बस्नेछौँ र बुवालाई भेटेरै छोड्नेछौँ। आखिर के हुन्छ अर्को भिडियोमा पक्कै पनि तपाईँलाई देखाउने नै छौँ।
दर्शकवृन्द, हामीले काठमाडौँदेखि लिएर आएको रश्मि राई, यी सानो नानी, उनले आफ्नो अधिकार यानि कि जन्मदर्ता बनाउनको लागि उहाँ पढ्नुपर्छ र जन्मदर्ता नभएपछि उहाँले पढ्न पाउनु भएन। अब बुवालाई खोज्दै खोज्दै हामी झापा आइपुग्यौँ, तर झापा आउँदै गर्दाखेरि उहाँको बुवा त यता इलामको चपेटीमा बस्नु हुँदो रहेछ भन्ने खबर सुनिसकेपछि यो पछाडिको घर देखिराख्नु भएको छ, यो घर यिनै नानीको बुवाको घर रहेछ। अब यहाँ अहिले गोपाल राई हुनुहुन्न, जुन तस्बिर देखिराख्नु भएको छ त्यो तस्बिर गोपाल राईकै हो। यदि तपाईँले कहीँ देख्नु भएको छ भने हामीलाई सम्पर्क गरिदिनु होला। यदि गोपाल राईज्यू तपाईँ कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, चाँडोभन्दा चाँडो हामीसँग सम्पर्कमा आउनुहोला, हामीलाई भेट्नुहोला। तपाईँको छोरी तपाईँसँग बिन्ती बिसाइरहेको छिन् कि जन्मदर्ता बनाइदेऊ बुवा, म पढ्न चाहन्छु, केही गर्न चाहन्छु भनिरहेको छ। के तपाईँको सन्तानको लागि, तपाईँको छोरीको जन्मदर्ता बनाउनको लागि के हामीले भनिराख्नु पर्ने हो र? त्यो तपाईँको छोरी होइन, तपाईँको छोरी तपाईँले बनाउनु पर्छ नि। म यति भन्न चाहन्छु। र अहिले यहाँ घर बन्द छ, तपाईँले हामीलाई फोनमा जानकारी गराउनु भयो कि सङ्खुवासभा छु रे, हिजो बेलुका यहीँ थिएछ मान्छे, अहिले तपाईँ सङ्खुवासभा पुग्नुभयो त? म पत्याउन सकिनँ मैले, बा तपाईँ आफ्नो ठाउँमा हुन सक्नुहुन्छ। र हामी उहाँको घर हेर्नुहोस्, आउनु नानी, यो तपाईँको बुवाको घर हो भनेर कन्फर्म हामीलाई थाहा भइसक्यो। मान्छे घरमा छैन भन्ने कुरा हामी आउँदा आउँदै सुन्यौँ होइन, यी चाबी लगाएको रहेछ। र म गोपाल राईज्यूलाई म के भन्न चाहन्छु भने तपाईँले यी छोरीलाई कहिले पनि दोष नलाउनु होला, गल्ती तपाईँको र तपाईँको श्रीमतीको। यदि यो नानीलाई जन्मदर्ता बनाउन चाहनुहुन्न र भाग्छु भन्नुहुन्छ भने भोलि तपाईँलाई कानुनले पनि छोड्दैन र हामी पनि छोड्दैनौँ। म यति चाहिँ भन्न चाहन्छु। घरमा ढोका लाएर हिँड्नु भएको छ तपाईँ, होइन, कहाँ हुनुहुन्छ? चाँडोभन्दा चाँडो हामीलाई भेट्नुहोस्, नानीलाई भेट्नुहोस्, बच्चालाई भेट्नुहोस्। तपाईँको बच्चा हो, घरमा पालेको जनावर हराउँदा त मान्छेलाई कति माया लाग्छ र खोजिन्छ पनि, पालेको कुखुरा हराउँदा पनि। तर तपाईँको त छोरी हो, तपाईँको सन्तान हो, के तपाईँलाई माया लाग्दैन? यदि तपाईँलाई माया लाग्छ भने चाँडोभन्दा चाँडो हामीलाई सम्पर्क गर्नुहोस्, छिटोभन्दा छिटो भेट्नुहोला। म यति जानकारी गर्छु। र उहाँ कहाँ जानुभयो, के कति यहाँ आएर बसेको कति वर्ष भयो, म यहाँको गाउँलेहरूसँग पनि कुराकानी गर्छु, सोध्छु। र तपाईँको छोराछोरी अरू यहाँ दमक बेलडाङ्गीतिर हुनुहुँदो रहेछ, दमक तलको बेलडाङ्गी जुन गौरदो जाने बाटोमा, म त्यहाँ पनि जान्छु, त्यहाँ पनि गएर बुझ्छु कि यो नानीले यो दुनियाँमा जन्म लिइसकेपछि पढ्न नपाउने हो त। यदि तपाईँले चाहिँ त्यसरी चाहिँ कुखुराले अन्डा पारे जस्तै फाल्नु छो भने यो छोरीलाई किन जन्म दिनु पर्थ्यो त? किन बिहे गर्नु पर्थ्यो? किन बुढीहरू ल्याउनु पर्थ्यो? बुढी त एउटा मात्रै होइन रहेछ, धेरै रहेछ, त्यो पनि थाहा पायौँ हामीले। तर जेसुकै होस्, तपाईँले बुढी हजारवटा ल्याउनुहोस् कि चाहे लाखै ल्याउनुहोस्, तपाईँ बुढी नै बुढी ल्याएर बुढीकै धनी भएर बस्नुहोस्, त्यो हामीलाई मतलब भएन। बच्चाको धनी बच्चाको जन्मदर्ता चाहिँ बनाउनु पर्यो। यति चाहिँ म तपाईँलाई भन्न चाहन्छु। तपाईँ कसैको टाउको दुखाइ छैन, तपाईँले हजारवटा बिहे गर्नुहोस् कि चाहे तपाईँ बुढी नै बुढी ल्याएर चाहिँ एउटा गाउँै बनाउनुहोस्, बुढीकै गाउँ बनाउनुहोस्, त्यो मतलब भएन। बच्चाको अधिकारमाथि चाहिँ खेलबाड गर्नु भनेको अपराध हो, यति कुरा बुझ्नुहोस्।